ल है साथीहरू, हामी चाहिँ आमा छोरी खाना खान आँटेको। धेरै दिन पछाडि आमा छोरीको चाहिँ मुकबाङ हुँदैछ है। सो हेलो भनिदिनु न मम्मी।
हेलो।
सो मैले चाहिँ खाना बनाएको छु माम, अन्त यो रुख टमाटरको अचार, अन्त चिकन करी, अन्त यहाँनिर निम्बु छ साथीहरू होइन। सो हामी चाहिँ दुईजना मात्रै किन भन्दा चाहिँ छोराछोरी चाहिँ मम्मीको भक्कु छैन, माम खानु न। छोराछोरी चाहिँ भक्कु छ, तर 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्छ नि। जति छोराछोरी जन्माए पनि अब ठुलो हुँदै गएपछि त आफ्नो आफ्नो कामतिर लाग्नु पऱ्यो नि त साथीहरू होइन। सो त्यही भएर सबैजना आफ्नो आफ्नो काममा बाहिर छ। अन्त छोराछोरी जति नै जन्माए पनि मर्ने बेलामा त एक्लै त हो होइन आमै?
एक्लै।
सो त्यही भएर साथीहरू होइन, छोराछोरी जति नै जन्माए पनि त्यही हो होइन। सो हामी चाहिँ, म एक्लै छु अहिले चाहिँ। अन्त मम्मी आमा छोरी चाहिँ आज धेरै दिन बादमा माम खाँदैछौँ।
धेरै दिन बादमा भात खाँदैछौँ होइन, सँगै खाँदैछौँ।
सँगै त खाँदैछु।
धेरै दिन बादमा खाँदैछौँ, यत्रो दिन चाहिँ के खाँदै
त्यही त साथीहरू, म चाहिँ उता गएको थिएँ नि त, मम्मीसँग खाना खानु नै यसरी सँगै बसेर खानु पाएको थिइनँ, पकाएर पनि दिएको थिइनँ। आजै पकाएर दिएको, आजै खाएको पनि हो। खाएँ ल साथीहरू।
ल खाए ल।
कस्तो भएछ?
मिठो। नुन त।
नुन चर्को? नुन चर्को? हो र साथीहरू, आजकल कुनै के भएको, म पुरा नुन चर्को हाल्छु हौ है।
टुप्पी समाउनु खालको भएछ।
आमा र मेरो फेस सेम सेम छ भने चाहिँ सबैले। निम्बु।
कहाँ छ हौ फेस सेम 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 चाहिँ।
साथीहरू, यो निम्बु चाहिँ नेपालबाट ल्याएको है।
मेरो डल्लो छ, तेरो लाम्चो छ।
छोराछोरी जति नै भए पनि है, आफ्नो आफ्नो कामले गर्दा बाहिर बाहिर हुन्छ, घरमा त एक्लै।
भातले अड्किन्छ हौ उता ऐना हेर्दाखेरि।
खानु न, नहेरिकन त। भात चाहिँ देखेन साथीहरू, तपाईँहरूको अझै माया सपोर्ट भयो भने चाहिँ म एउटा स्ट्यान्ड किनौँ भनेको।
यसरी उचालेर देखाउँदा भइगयो नि भाइ। कहाँबाट ल्याएछ हौ भाउजूले टमाटर?
किन किन? किन पऱ्यो?
सङ्गीता भाउजूको पनि छ अरे।